नमस्ते साथीहरू, फेरि आज पनि स्वागत छ तपाईँलाई। धेरैजना साथीहरूको अनुरोधमा एउटा भिडियो रोमानियाको बारेमा नै। पछिल्लो समयमा धेरैजनाको चासोको विषय रहेको छ रोमानिया, युरोपको एउटा देश। त्यसैमाथि हामी नेपालीहरू युरोप भन्ने बित्तिकै ओहो भन्छौँ, तर केही पनि छैन यहाँ है। एउटा सामान्य देश हो युरोपको, नाम मात्र युरोप हो है। त्यति मरिहत्ते गर्नुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ मेरो विचारमा, होइन। यता आउँदै हुनुहुन्छ भने त्यति आत्तिनुपर्ने आवश्यकता छैन, हतार नगर्नु होला, किनभने हतारमा गरेका निर्णयहरू त्यति धेरै सफल भएको हामी कहाँ पाइँदैन है। त्यही भएर म बाटोमा छु है, भिडियो डिस्टर्ब छ, केही जानकारी तपाईँहरूको माझमा पुर्याउने प्रयास गर्नेछु। यदि तपाईँ रोमानिया आउन चाहँदै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ भने धेरै हतार नगर्नुहोस् है। कुनै पनि देशमा जानुभन्दा पहिला त्यहाँ बसोबास गर्ने नेपालीहरूसँग एकपटक बुझ्न आवश्यक छ है, किनभने कस्तो देश हो है, कस्तो छ त्यहाँको भाषा, अनि कस्तो खालको संस्कृति छ, के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण रहेको हुन्छ। त्यही भएर तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने रोमानियामा रहनुभएका साथीहरूसँग, तपाईँका साथीहरू जो पनि हुनुहुन्छ उहाँहरूसँग एकपटक कुरा राख्नुहोला, कस्तो छ, आउँदा हुन्छ कि हुँदैन, कतिसम्म लगानी गर्दा हुन्छ भन्ने कुराहरू सोध्नुहोला। किनभने युरोप भन्ने बित्तिकै धेरै लगानी गरेर नआउनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यो अनुरोध त्यो मेरो लागि होइन, सायद तपाईँकै लागि राम्रो होस् भन्ने ठानेर हो। किनभने हामी नेपालीहरू बाहिर आउँछौँ, ऋण धन गरेर आउँछौँ, यहाँ आइसकेपछि भोलि बिहान तपाईँले 5-6 लाख रुपियाँ खर्च गरेर मिनिमम पनि है, धेरैजना साथीहरू आउनु भएको छ, मिनिमम 5-6 लाख रुपियाँ खर्च गरेर आउनु भएको छ। त्यो 5-6 लाख रुपियाँ यहाँ आएर तपाईँहरूलाई तिर्नका लागि समय धेरै लाग्न सक्छ, किनभने हामी त्यसै त ऋण तिर्नका लागि विदेश हिँड्छौँ, त्यसैमाथि हामीले गरेको लगानी चाहिँ 5-6 लाख रुपियाँ उठाउनका लागि पनि केही समय लाग्न सक्छ। त्यही भएर रोमानिया आउँदै हुनुहुन्छ भने एकपटक तपाईँका साथीहरू अथवा इन्टरनेटको माध्यमबाट जसरी हुन्छ त्यसरी चाहिँ एकपटक बुझेर राम्रोसँग आउनु हुनका लागि म सम्पूर्ण साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। धेरैजना साथीहरूको गुनासो कति टाइम लाग्छ, कति टाइम लाग्छ है, कुन देशबाट कसरी आउँदा कति टाइम लाग्छ भन्नुहुन्छ। तपाईँ जहाँबाट आए पनि एउटै हो, एउटै हो टाइमिङ भनेको है। सजिलो त नेपालबाट भन्दा अरू देशहरूबाट आउनका लागि तपाईँलाई सजिलो हुन्छ, किनभने नेपालबाट आउँदाखेरि हामीले श्रम गरेर आउनुपर्ने हुन्छ है। त्यो श्रम गर्नु परे पनि एउटा नेपालको कानुनलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसरी आयौँ भने भोलि बिहान यहाँ आएर हामीले दुःख पायौँ भने पनि भोलि बिहान हामीलाई सरकारले हेर्ने बाटो हुन्छ। यदि तपाईँहरू विदेशतिरबाट आउनुहुन्छ भने तपाईँलाई श्रमको झन्झट चाहिँ हुँदैन है। अरू कुरा भनेको त उस्तै उस्तै नै हो, त्यही श्रम गर्नु पर्दैन अरू देशहरूबाट आउँदाखेरि। न त नेपालबाट आउँदा चाहिँ तपाईँले श्रम गर्नुपर्छ, अरू देशबाट आउँदा चाहिँ तपाईँलाई त्यो पर्दैन। एउटा कुरा चाहिँ त्यो फाइदा मात्र हो है। अनि अर्को कुरा म साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने, तपाईँले एप्लाई गर्नुहुन्छ, एप्लाई गरेपछि तपाईँलाई कम्पनीले अफर लेटर पठाउँछ है। अफर लेटर साइन गरेको केही दिनमा, लगभग तपाईँले डकुमेन्ट बुझाएको 10-15 दिनमा यदि तपाईँलाई चाहिँ अफर लेटर आउँछ भने, अफर लेटर चाहिँ यहाँ रोमानियाको रोमानियन ल्याङ्ग्वेज र इङ्ग्लिसमा दुईवटै ल्याङ्ग्वेजमा हुन्छ है। कतिपय नेपालमा कतिपय मेन पावर कम्पनीहरूले हामीलाई फेक अफर लेटरहरू बनाएर दिएको पनि पाइयो है। धेरैजना साथीहरूले मलाई अफर लेटर पठाउनु भएको थियो मेरो मेसेन्जरतिर है। त्यस्ता खालका फेक अफर लेटरहरूमा चाहिँ तपाईँहरू नफस्नु होला। यदि तपाईँलाई कम्पनीबाट अफर लेटर आउँछ भने त्यो रोमानियन ल्याङ्ग्वेज र अङ्ग्रेजी ल्याङ्ग्वेजमा आएको हुन्छ, त्यो कुरा हेर्नु होला है। अनि धेरै लगानी गरेर चाहिँ नआउनु होला कि। यदि आउँदै हुनुहुन्छ भने तपाईँको काममा जुनमा दक्षता छ तपाईँलाई है, तपाईँलाई जुन काम आउँछ त्यही कामको लागि आउनु होला, यति भन्न चाहन्छु। किनभने तपाईँ काम नसिकी आउनुभयो भने जस्तो तपाईँले अरू मुलुकहरू जाँदाखेरि बेहोर्नु परेको दुःख थियो, त्यो फेरि यहाँ पनि त्यही झेल्नुपर्छ। यदि पहिलोपटक आउँदै हुनुहुन्छ भने तपाईँलाई कुनै कामको बारेमा नलेज छ भने त्यही काम सिकेर आउँदाखेरि राम्रो हुन्छ भन्छु म चाहिँ है। अरू भनेको यस्तै हो। यदि तपाईँले एप्लाई गरेको तपाईँको एजेन्सीले, तपाईँको मेन पावरले रेगुलर काम गरिदिने हो भने तपाईँ एप्लाई गरेको लगभग 3-3.5 महिनाभित्रमा तपाईँ रोमानिया आइपुग्नुहुन्छ। यदि रेगुलर उनीहरूले चाहिँ एप्लाई गरिदियो भने है, अन्य अब हुन्छ नि तपाईँको पैसा लिने, पासपोर्ट होल्ड गरिदिने अथवा हुँदैछ भनेर त्यो भन्यो भने त एउटा त्यो ड्रामा गऱ्यो भने त त्यो कसैलाई पनि, किनभने संसारमा नाटक गरे जस्तो गर्नेहरूलाई चाहिँ सकिँदैन कि, नाटक गऱ्यो भने त त्यो आफ्नो ठाउँमा छ है। नत्र यदि उनीहरूले चाहिँ रेगुलर प्रोसेसबाट तपाईँहरूको काम गरिदियो भने 3 महिनाभित्रमा चाहिँ तपाईँ रोमानिया आइपुग्नुहुन्छ। रोमानिया आइपुग्नका लागि तपाईँलाई पहिला कम्पनीले अफर लेटर साइन गराउँछ है। त्यसपछि त्यो अफर लेटर साइन गरेको यदि उनीहरूले रेगुलर एप्लाई गरेको भने 1 महिनाभित्रमा तपाईँको वर्क पर्मिट आइपुग्छ है। वर्क पर्मिटको ओरिजिनल कपी चाहिँ नेपाल जानुपर्ने हुन्छ अथवा सम्बन्धित देशको सम्बन्धित एमबिसी, जस्तै अब हामी नेपालीहरू इन्डिया जानुपर्ने अवस्था छ, खासमा एमबिसी फेस गर्नुपर्छ, तर दलालहरूले अहिले चाहिँ एमबिसी फेस गर्नु नपर्ने रहेछ। मलाई धेरैजना साथीहरूले भन्नुभएको थियो हामी एमबिसी गएनौँ, डाइरेक्ट हामी चाहिँ वर्क पर्मिट म्यान पावरले दियो, त्यसपछि चाहिँ उनीहरूले नै वर्क पर्मिट लिएर एमबिसी गयो भन्नुभएको थियो मलाई। र त्यस्तो चाहिँ त्यो अलिकति त्यस्तो नभए राम्रो, किनभने तपाईँ आफै एमबिसी जानुभयो भने त्यहाँको इमिग्रेसन अफिसरले चाहिँ, इमिग्रेसनको अफिसरले होइन, एमबिसीमा इमिग्रेसन अफिसर हुन्छ, उनीहरूले चाहिँ तपाईँहरूसँग सामान्य इन्क्वायरी गर्छ, कुन कम्पनीको लागि जाँदै हुनुहुन्छ, के कामको लागि होइन, खाना बस्न व्यवस्था छै छैन भन्ने कुराहरू जस्तो सोध्छ। त्यति कुरा भयो भने तपाईँलाई आफैलाई पनि ढुक्क हुन्छ, किनभने दलालहरूले आफै पैसा दिएर, अब दलाली भन्ने कुरा तपाईँलाई थाहा छ, जहाँ पनि पैसा भन्ने कुरा ठुलो कुरा रहेछ। एमबिसीबाट पनि पैसा दिएर तपाईँहरूको उपस्थिति बिना नै भिजा निकाल्ने चलन रहेछ, यो चाहिँ गलत हो है। यदि चाहिँ राम्रो हुन्थ्यो भने तपाईँहरूलाई आफैलाई एमबिसी फेस गर्नु पर्थ्यो, तर एक हिसाबले सजिलो पनि हो, तपाईँहरू इन्डिया जानु परेन नेपालबाट चाहिँ है। तर सकेसम्म इन्डिया गएर आफै भिजा लगाएर होइन, भिजा एप्लाई गरेर त्यो अनलाइन फर्महरू लिएर जानुपर्ने हो खासमा चाहिँ। अब भिजाको लागि चाहिँ वर्क पर्मिट आएको, तपाईँले भिजा एप्लाई गरेको लगभग 1 महिनाभित्रमा चाहिँ खासमा भइसक्नुपर्ने हो है, रेगुलर काम भएको हो भने त्यही हो। त्यसपछि चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने यहाँ भनेको पैसा चल्ने भनेको यहाँको रोन लियो भन्छ यहाँको पैसालाई है। त्यसपछि युरो, यहाँ युरो चल्छ, अलिकति पैसाहरू साटेर आउनु होला, लगभग 300-400 युरो जति अथवा 200 भए पनि तपाईँसँग अलिकति पैसा भयो भने राम्रो हुन्छ। भोलि बिहान यहाँ आउनु बित्तिकै अलिअलि पैसा आफूलाई खर्च दिन त कम्पनीहरूले दिन्छ, खाना बस्नको व्यवस्था राम्रो हुन्छ यहाँ प्रायः कम्पनीहरूमा, यदि नभएको खण्डमा चाहिँ आफूलाई सजिलो हुन्छ है, त्यो चाहिँ हो। अर्को कुरा भनेको अब यहाँ आएर भिज्नका लागि तपाईँले चाहिँ कुनै पनि देशमा हुनुहुन्छ भने त्यो देशको धर्म संस्कृतिमाथि हामी धावा बोल्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ होला। हामी जुनसुकै धर्म मान्ने भए पनि यहाँको धर्मलाई चाहिँ यस्तो उस्तो भनेर चाहिँ आलोचना नगरेको राम्रो हुन्छ, यहाँका मान्छेहरूले त्यो कुरा चाहिँ मन पराउँदैनन् है। अरू कुरा भनेको त हाम्रो बानी व्यवहारले फरक पार्ने हो, जहाँ गएर पनि तपाईँको नम्रता, तपाईँको शालीनताले हरेक देशमा काम गर्छ। तपाईँ यहाँ आएर पनि त्यसरी नै काम गर्नुभयो भने राम्रै हुन्छ। तर अर्को अनुरोध के छ भने मेरो, युरोप भन्ने बित्तिकै साथीहरूसँग सल्लाह नगरिकन, फ्यामिलीसँग सल्लाह नगरिकन हाम फाल्नु चाहिँ गलत हो साथीहरू। यहाँ आएर पनि धेरैजना साथीहरू दुःख पाएको मैले देखेको छु। हुन त म पनि रोमानिया आएको धेरै भएको छैन, त्यही हो माध्यम फरक भयो। म चाहिँ नेपालबाट आएन, म दुबईबाट आएँ है। त्यही भएर यहाँको बारेमा यहाँ धेरैजना साथीहरूसँग, पहिलेदेखि आएका साथीहरूसँग मैले कुराकानी गरेको थिएँ है। त केही साथीहरू पोल्ट्री फार्मतिर, कसै कुनै कुनै साथीहरू बङ्गुर फार्मतिर, यस्तो खालको कामहरूमा परेर दुःख पाउने साथीहरू पनि हुनुहुन्छ। त्यही भएर यहाँ आउनुभन्दा पहिला एकपटक राम्रोसँग सबैसँग सल्लाह गरेर आउँदाखेरि राम्रो हुन्छ होइन। तपाईँ आउन थालेको कम्पनीको बारेमा सोधखोज गर्नुहोस् है। स्यालेरी भनेको त यहाँको मिनिमम स्केल तपाईँले सुरुमा पाउने भनेको 550 युरो हो है। अब तपाईँसँग केही कामको नलेज छ भने त्यो अलग कुरा हो होइन, नभने लेबर भिजामा आएर पाउने भनेको सुरुवातमा त्यही पैसा हो। तपाईँ त्यो कमाउनका लागि 6-7 लाख रुपियाँ ऋण गरेर आउनुहुन्छ भने अब तपाईँले कहिलेसम्म ऋण तिर्नुहुन्छ भन्ने कुरा तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् र यी र इत्यादि कुराहरूमा चाहिँ ख्याल गर्नुहोस्। अरू भन्ने त्यस्तै हो। तपाईँलाई केही जानकारी लिन मन छ, कुनै कम्पनीको बारेमा सोध्न मन छ भने तलको कमेन्ट बक्समा निर्धक्क भएर सोध्नुहोस्। म तपाईँलाई मैले जानेको कुराहरू सेयर गर्नेछु, किनभने म दलाल होइन, दलालले बनाएर कुरा गर्छन्, मैले भनेको ठेट कुरा गर्छु, ताकि नेपाली दाजुभाइहरूले कहीँ गएर पनि दुःख नपाउनु भन्ने कुरा मेरो हो है। त्यही भएर तपाईँलाई कुनै कम्पनीको बारेमा अथवा केही कुरा बुझ्न मन छ भने मलाई पनि म्यासेज गर्नु होला है, अथवा तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिनु होला।
र रोमानिया आउन कोही साथीहरू चाहनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई सजिलो होस्। यहाँको बारेमा केही जान्न मन लागेको छ भने मैले चाहिँ उहाँहरूलाई आफूले जानेको कुराहरू त्यो जानकारी उहाँहरूलाई उपलब्ध गराउनेछु है। त्यसो बाहिर निक्लेको थिएँ, बाहिर निस्किँदाखेरि टाइम पास। अब धेरैजना साथीहरूले छोटो भिडियो बनाउनु चाहिँ तपाईँ लामो भिडियो बनाउनु न भन्नुहुन्छ है, त्यही भएर मैले चाहिँ अलिकति लामो भिडियो 10-12 मिनट कति भिडियो बनाउनु लागेको। मेरो छुट्टी छ, विकेन्ड छ अहिले है। केही नेपाली साथीहरू हुनुहुन्छ, उहाँलाई भेट्नका लागि म अहिले जाँदैछु। धेरैजना साथीहरू हुनुहुन्छ रोमानियामा। अब अहिले चाहिँ म मेट्रो स्टेसनमा आइपुगेँ। बुखारेस्टको गृहबिता भन्ने ठाउँमा छु म। मेरो बस्ने ठाउँ चाहिँ गृहबितामा हो। अब म चाहिँ साथीहरू भेट्नका लागि अगाडि जाँदैछु है। तपाईँहरूलाई देखाउँछु यो मेट्रो स्टेसन यहाँबाट चाहिँ यहाँको मेट्रोको सिस्टम पनि सजिलो छ है, तर अन्य देशहरूको जस्तो हामीसँग कार्डको चाहिँ अलिकति समस्या छ। यहाँको भनेको तपाईँको यस्तो खालको कार्ड हुन्छ, हेर्नुहोस् है। यो 10 ट्रिपको लागि यो कार्ड हो। म चाहिँ 5 पटक 10 पटक ट्राभल गर्न सक्छु, यसबाट एन्ट्री हुन सक्छु है। मेट्रोको लागि जाँदैछु म अहिले चाहिँ। त्यही हो, अरू कुरा तपाईँलाई केही जान्न मन छ भने निर्धक्क भएर मलाई सोध्नु होला। मैले भने नि म चाहिँ दलाल होइन, यो चाहिँ